गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा एउटा यस्तो रमाइलो कार्यक्रम जुन कार्यक्रमलाई हामीले स्लोगन दिएका छौँ the most humorous program ever on radiohood in the world. कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर आज पनि हप्ताभरिका रोचक अनि घोचक समसामयिक प्रसङ्गहरूमा आधारित रहेको तितो व्यङ्ग्य प्रहार गर्दै यहाँहरूको यो मध्याह्नको 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय 1 बजेसम्मको यो दिउँसोको अलिकति ड्रसिनेस अल्छी लाग्दो समयलाई पक्कै पनि पुरा पुर व्यङ्ग्यले सदुपयोग गर्दै आजको यो कार्यक्रममा पनि इलेक्ट्रिफाइङ एन्टरटेनमेन्ट दिएर यहाँहरूलाई रिफ्रेस गराउनको लागि एज युजल उपस्थित भइसकेको छु। यो हरेक बिहिबारको कार्यक्रम मध्याह्न 12 बजेदेखि करिब 1 बजेसम्मको कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर म यहाँकै hilarious, humorous, happy and healthy host Hem Subedi.
The smart boy.
पक्कै पनि आज पनि कार्यक्रममा निकै रोचक रोचक र स्मार्ट प्रसङ्गहरू रहन्छन् श्रोता, कार्यक्रम एकदमै सुन्दै रहनुहोला। र विशेष त अब हाम्रो कार्यक्रमको उठान अथवा सुरुवात गर्ने मेलो भने बडो एकदम असरदार ल्याउनुपर्छ भन्ने कुरालाई हृदयङ्गम गर्दै आज हामीले पहिलो सन्दर्भ बनाएका छौँ श्रोता कि नेपाली जनतालाई अथवा नेपाली जनताका मुखमा राम राम र बगलीमा दक्षिणायन, यही नै हो कि क्या हो सूत्र हाम्रा नेताहरूको?
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
अथवा गणतान्त्रिक नेतालाई उत्तरायण राम्रो कि दक्षिणायन? वास्तवमा उत्तरायण र दक्षिणायनलाई कसरी बुझ्नुहोस् भने यो जुन माघ महिना पर्खेरै भीष्म पितामहले उत्तरायण भइसकेपछि आफू धनुकाँडको शैयामा नै सुतेर जुन उनी परमधाम भए, यसबाट के बुझ्छौँ हामी हिन्दू अथवा अधिकांश जुन 85% हिन्दू नेपालीहरूले कि हामीले वास्तवमा माघ महिनादेखि लिएर असार महिनासम्म जन्म र मृत्युलाई भोग्न पायौँ भने निकै राम्रो हुन्छ अरे, वैकुण्ठ वास हुन्छ अरे भनेर।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
अब त्यसको अर्थ फेरि दक्षिणायनमा हुँदै नहुने भन्ने कुरा होइन, त्यो 6 महिनाको कुरा हो। तर नेताहरूलाई के हुन्छ त यो कुराले भने बडो माने राख्दछ, किनकि नेताहरूकै निर्णयले गर्दा यो देशमा धर्म पनि परिवर्तन हुन सक्दो रहेछ र हाम्रा आस्था र संस्कारहरू पनि यूं परिवर्तन हुन सक्दा रहेछन्। देशै विभाजन हुन सक्दो रहेछ अनि देशलाई जताबाट जस्तो किसिमले खेलाउन पनि सकिँदो रहेछ। जनताहरू भने गणतान्त्रिक जनता हुँ भन्नैमा मक्ख परेका छन्। यही सेरोफेरोमा कुराकानी गर्दाखेरि आजको सन्दर्भले साँच्चै एउटा हृदयस्पर्शी भावना जागृत गर्न सक्छ। ए बाबा, हामी त के भन्छौँ भने जनतालाई ढाँटिरहनुभन्दा यत्रो अभिव्यक्ति स्वतन्त्रताको हामी सङ्घीय गणतान्त्रिक राज्य नेपालमा बरु जनतालाई स्पष्ट पारिदिनु राम्रो होला कि हाम्रा नेताले कि उत्तर दक्षिणतिर बसेका हाम्रा ठुल दाजु र कान्छा दाजु नै वास्तवमा नेपाल र नेपालीका अन्नदाता भएकोले चलाउनुहुन्न है, मन परी भन्नुहुन्न है भन्ने कुरा भनिदिए त त्यो पनि गजब हुन्थ्यो। Order order. किनभने अहिले त नेताहरूले जुन यो खोक्रो राष्ट्रवादको नारा लगाएर अनि मेरो देश नेपाल प्राणभन्दा प्यारो छ भनेर मुखमा राम राम अनि बगलीमा दक्षिणायन पो गर्न थालेका हुन् कि भन्ने टपिक हो यो। र देशलाई वास्तवमा यस्तै अगाडि बढाउने हो भने त भोलि गएर हामी कहाँनिर रोकिन्छौँ भन्ने कुरा पनि हामीलाई विश्वास भएन।
Oh my God.
यसलाई त शत्रुलाई पनि नपरे।
अझ हामी त के भन्छौँ भने सम्भवतः ऋतु परिवर्तनको दक्षिणायन साइत सनातनी धर्म संस्कारमा उत्तरायणको कर्मकाण्डभन्दा केही कम होला श्रोता। तर हाम्रा नेताहरूले बाहिर बाहिर एकदम सोझा साझा र केही अघिसम्म मात्र पनि हाम्रा सुधा राजा वीरेन्द्रका परिवारलाई जुन विष्णु स्वरूपमा एकदम परिवारको रूपमा मान्दथे, यो कुरा देखियो पनि। अनि राजा वीरेन्द्र पनि आफ्ना प्रजालाई यति धेरै माया गर्थे कि उनले दक्षिणायन संस्कार नै ठ्याक्कै बिर्सिदिए।
प्यारा देशवासीहरू, प्रजातन्त्रका आदर्शलाई हामीले कहिले छाड्ने छैनौं भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरूलाई बेला मौकामा स्पष्ट पार्दै आएको कुरा सर्वविदितै छ। सबै नेपालीहरू अटाउने एउटै घरको मूल ढोका दलविहीन प्रजातान्त्रिक पञ्चायत प्रणाली भएकोले नेपालको स्वाधीनतालाई अखण्ड रूपमा जोगाई नेपाली मात्रको सर्वाङ्गीण विकासको काममा अघि सरौं भनी हामीले काम गरी आएका छौं। बालिग मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ। हाम्रो देश हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसैगरी हामी सबैले एक अर्काका सुख दुख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
अब त्यसो हुन जाँदाखेरि परिणाम त के आयो यहाँहरूलाई थाहा छ। नेपाली जनताले मलाई औधी माया र विश्वास दिएका छन् भन्ने कुरामा ती राजा वीरेन्द्र यति नशामा लट्ठिएका हुन सक्छन् कि उनका लागि दक्षिणायन नै कुनै वंशनाश गर्ने अपशकुन पो बन्न पुग्यो कि। तथापि उनी र उनको वंश सखा भयो संयोगले उत्तरायणको एकदमै उत्तम साइतमा अथवा जेठ 19 गते, जेठ महिनाको साइत उत्तरायण त हो नै। यो गजबको कुराले पनि के छर्लङ्ग हुन सक्छ भने श्रोता, जीवनभरि हामी कुनै एउटा अभाव र गरिबीमा बाँचे पनि मर्ने बेलामा भने उत्तरायण पुग्यौँ भने सबै मुक्ति हुन्छ जस्तो हाम्रो विश्वास छ।
नारायण नारायण।
त नेतालाई नै दक्षिणायन संस्कारमै विश्वास र डर पनि छ भने आजको यो सन्दर्भमा हामीले भन्नुपर्ने हुन्छ कि कुनै जमाना थियो नेतागणहरूलाई दक्षिण एकदमै मालामाल भइ नै रहन्थ्यो, यो कुरा बुझेका थिए नेताले। देश र जनतालाई कहिले पनि भलो नभए पनि नेताका लागि भने हेर्नुहोस् दक्षिण निकै लाभदायक थियो र निकै सेन्सिटिभ पनि थियो, जुन आज त झनै छ। दक्षिणको मन्त्रणा, दक्षिणको भेटघाट अनि दक्षिणको घुमघाम सबैमा ताकत थियो, त्यो ऊर्जा थियो। आजभोलि त हामी कस्तो पनि देखिरहेका छौँ भने दक्षिणतिर जुन नेताहरू गइसकेपछि फर्किने बेलामा एकदम त्यो निनाउरो कुखुराले पनि नुन खाएको जस्तो गरेर बिलिनो अनुहार लिएर आएको सन्दर्भ हाम्रा पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मुहारमा पनि पत्रकारहरूले देख्न पाएछन् र चकित परेछन्।
पत्रकारहरूले के बोल्नु बोल्छमा? मैले दलाई लामाको द पनि कुरा छैन। यो पत्रकारहरूले जे पनि बोलिन्छन्। भोलि भारबाट चाहिँ फकाइ मिलाइरहेको छु म।
आज पनि पत्रकारहरूकै अनुमान अथवा विश्वासमा के भनिन्छ भने कुर्सीको महत्वाकांक्षा र शासन गर्न पाइने जुन सामर्थ्य छ त्यो दक्षिणतिर, त्यो सामर्थ्य भने वास्तवमा त्यतिखेरका सबै नेतालाई थाहा थियो र उनीहरू निर्धक्क दक्षिणतिरको सफर गर्थे। तर आज आएर श्रोता, देशलाई जहिले पनि टाउको दुखाइ भएको दक्षिण हिजो आज त हाम्रा नेताहरूको लागि पनि तातो पिँडालु पो हुन थाल्यो। वास्तवमा यो सन्दर्भको कुरा गर्ने हो भने मातृका प्रसाद कोइरालालाई दक्षिण दाहिने भयो अनि कोशी चिप्लियो। महेन्द्र त्यतिखेरका राजालाई दक्षिणको मित्रता बेसरी झाँगिन थाल्यो अनि कालापानी नै फुत्क्यो होला। अथवा कङ्ग्रेस एमालेसँग दक्षिणको भाइचारावाद भयो, टनकपुर टन्किरहेको अहिलेसम्म पनि हाम्रो ह्याङओभर छँदैछ।
Check this out. Check it out, y'all.
अब जति जति बेला राजा महाराजा र नेताजीहरूका लागि दक्षिण दाहिना भयो त्यति बेला भने हेर्नुहोस् देशका लागि भने महासङ्कट नै निम्तिएको छ। यो कुरा जनताले नबुझे कसले बुझ्ने भन्ने प्रसङ्ग मात्र यो श्रोता। पछिल्ला केही वर्ष भने हाम्रा नेताहरूका लागि दक्षिण सफर शुभ हुन सकेको बिल्कुलै छैन। यो किन होला? बडा गजब छ। हाम्रो कम्युनिस्ट प्रजातान्त्रिक संस्कारभित्र रहेर पनि यो हुन सकेको छैन। अब यो अशुभ सफरको पछिल्लो शिकार भएका छन् हाम्रा पूर्व प्रधानमन्त्री देउवा, जुन मैले भनिसकेँ। पश्चिमी फ्रेन्डसिपले मात्रै केही नलाग्ने भएपछि दक्षिणी दोस्ताना लहसिएका देउवालाई दक्षिणी सफर निल्नु न ओकल्नु भएको छ कि भन्छन् कतिपय ह्युमरिस्ट पत्रकारहरू।
सरी ल।
र दिलवाले दिल्लीको आतिथ्य स्वीकारेर आउनेहरू त्रिभुवन विमानस्थलमा गजक्क पर्ने गर्थे। हेर्नुहोस्, एकदम मन्द मन्द मुस्काउने गर्थे, ठुलै कर्म गरेको गुड्डी पनि हाँकिदिन्थे। हेर्नुहोस्, नभन्दा कहिलेकाहीँ त त्यस्तो सुविधा प्राप्त पनि हुन्थ्यो झुकिएर जनताहरूलाई। उनीहरूको अनुहारमा चमक र बोलीमा निकै ओज हुने गर्थ्यो जब दक्षिणबाट उनीहरू फिर्ता हुन्थे। तर हाम्रा नेता देउबाका लागि वास्तवमा यो त देउबा अथवा अरूलाई दिएकै जस्तो गरेर उहाँले सबै सकेर आए जस्तो पो गरिदिनु भयो।
खुचिङ खुचिङ।
उहाँको लवजमा गजबको आक्रोश देखेछन् हाम्रा पत्रकार मित्रहरूले। अनुहारमा उदासी र विरक्ति मिसिएको अलिकति रम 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 रिस रहेछ। उहाँले खासै बोल्नु पनि भएन, पत्रकारहरूलाई बरु उल्टै हकार दिनुभयो, न्यु खोजेको भए भित्तैमा पुर्याइदिने पनि धम्की दिनुभयो। ल अब त्यस्तो पनि हामीले देख्यौँ। वास्तवमा त्यो डडेलधुराको रोटा खाने भन्छौँ हामी, रोटी खाएको गजबको शक्ति पनि हुनसक्छ। रोटी खाइसकेपछि के हुन्छ भने वास्तवमा एकदमै बल पनि आउँछ। हेर्नुहोस्, जसरी हाम्रा पन्जाबी रोटीहरूका हामी कुराकानी गर्ने गर्छौँ, एउटा त भनाइ नै थियो कि गयो डोटी खायो रोटी, फर्कने बेलामा धोती न टोपी भनेर भनिन्थ्यो। तर आजभोलि त डोटी गयो भने आइएनजिओ र एनजिओको चक्करमा आउँछ सुनको रोटी फेरि।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
यो कुरा पनि सम्झाउनु पर्ने बेला भएको छ। आज धेरै कुराहरू परिवर्तन भएका छन्। प्राय शान्त र शालीन हुने एयरपोर्टको त्यो पत्रकार सम्मेलन जहाँ नेताहरू आएका बेलामा पत्रकारहरू लमतन्न परेर त्यहाँ बसिरहेका हुन्छन्, तनाव र उत्तेजनाले पो त्यो बेलामा भरियो। उहाँको जिद्दी के थियो भने दलाईको दसँग पनि आफूले भेटघाट गरेको छैन भन्ने थियो। किनभने यहाँ उत्तरायण र दक्षिणायन कुन संस्कार र साहित्यमा नेताहरू जान्छन् भन्ने कुरा त एकदमै क्रिस्टल क्लियर पनि छ। बुझ्नेका लागि हेर्नुहोस्, बडो भव्य र सभ्य रूपमा मञ्चमा गएँ, त्यही शैलीमा होटल फर्किएँ। तर छापाहरूले उहाँको सभ्य तस्बिरहरू सार्वजनिक गरिदिएको हुनाले उहाँलाई रिस उठेको रहेछ। फेसबुके र ट्विटरहरूले तुफानी शैलीमा तस्बिरलाई छताछुल्ल पारिदिएको कारणले गर्दा हाम्रा नेता देउबाज्यूलाई लाग्यो होला कि यो सञ्चारको विकासले त नेपालमा फापेन है, यो त बन्दै गर्नुपर्ने रहेछ भनेर। सायद त्यसको पछिल्लो परिणाम केही सञ्चार माध्यमहरूमा टाइट गर्ने कुरा पनि छ। जब नेताहरूले मनपरी गर्न थाल्छन् प्रजातान्त्रिक संस्कारमा, त्यो बेलामा विश्वभरि नै पत्रकारितालाई धेरै नै प्रकारको अडचन ल्याउने गरिन्छ पनि। हेर्नुहोस्, अब यो किसिमको दुस्साहस गरे भने त यत्रो धेरै पत्रकारिता झाँगिएको के नै काम लाग्यो होला र। हेर्नुहोस्, यो कुरा पनि हामीले बुझ्न त सक्नुपर्छ। तर विगतको इतिहासमा पनि यो एकदमै प्रुफ छ श्रोता। गिरिजाप्रसाद कोइरालाको ताकामा प्रधानमन्त्रीको हैसियतमा भारतमा जुन सैर गर्नुहुन्थ्यो, दिल्लीमा विभिन्न सम्झौताहरू भए, कति हाम्रा नेताहरूबाट सहमति भए, तर नेपाली लोकले धेरै पछि मात्र सम्झौताको सम्पूर्ण विवरण थाहा पाउँथ्यो पहिला पहिला, किनभने एउटै माध्यम हुन्थ्यो। हेर्नुहोस्, सञ्चार माध्यमका रूपमा त्यही रेडियो नेपाल र नेपाल टेलिभिजन थिए। उनीहरूले सरकारी सायरी वाचन गर्थे अनि सरकारी भजन गाउँथे। केही पत्र पत्रिका भए पनि मरण च्यासे खालका थिए। हेर्नुहोस्, अनि कसको औकात हुन्थ्यो अथवा दुब्लाहरूको औकात कसरी दिल्लीसम्म पुग्थ्यो। तर अहिले भने बेला अर्कै छ। दक्षिणको अपशकुनले सम्माननीय प्रधानमन्त्री पुकदालाई अथवा पुष्पकमल दाहालज्यूलाई पनि हैरान बनाएको छ। हेर्नुहोस्,
मैले परिस्थितिलाई आकलन गर्दा मलाई भारततिरको भन्ने कुरो लान्छना पनि लाएका छन्। तैपनि म के भन्छु भने नेपाली घाँस बाँस कपास नहुनुभन्दा भारतसँग कुरो मिलेकै राम्रो भन्ने हाम्रो ठम्ब्याइ हो।
दिल्ली सफरको 25 बुँदाले दूर दूरसम्म पिरोल्ने पक्का छ। केशरजङ र राधाकृष्णहरूलाई नारायण हिटीको पिचासले पिरे जस्तो पुकदालाई पनि 25 बुँदाको प्रेतले पिछा गरिरहेको छ, गरिरहनेछ भनेर पत्रकारहरू अनुमान गर्छन्। पुकदाको इतिहास पल्टाउँदा दिल्ली जानी दुश्मनै थियो। विस्तारवादी दिल्ली क्रान्तिको बाधक थियो होला त्यो बेलामा। त्यसैले त ऊ बेलामा सुरुङ युद्धका लागि समेत पुकदा एकदमै तमतयार थिए। तर बलवान समयले जानी दुश्मनलाई दिलवाले दोस्त बनाइदियो अनि मधुमासी सत्रको दिल्ली सफर 25 बुँदाले सुखद गरेन। हेर्नुहोस्, कतिसम्म भने इतिहासमै नभएको सच्याइएको इतिहास निर्माण गर्नको लागि पुकदा बाध्य भएछन्। अब यसरी हामी के देख्छौँ भने अन्तिममा श्रोता, पुकदाको दिल्ली यात्राले चिसिएको सम्बन्धलाई यसरी तताएको छ कि महामहिम हाम्रा प्रणब मुखर्जीको नेपाल आगमनको टुङ्गो लगायो अनि तातेको सम्बन्धको तातोले पुकदा हौसिए। जुन बेलामा स्वभाव त उहाँको एउटै रहेछ, कहाँ चरम क्रान्तिकारी र कम्युनिस्टका कुराहरू कङ्ग्रेससँग गएर मिलेको छ, जहाँ कहिलेकाहीँ टाउको भाउ नै लाउनु पर्थ्यो। हेर्नुहोस्, यस्तो हामीले कहिल्यै देखेनौँ। पुकदाले महामहिमको भ्रमणलाई यादगार बनाउन एक दिनै बिदा घोषणा गरे। त्यसपछि त के चाहियो, के न्यु पाउँ कनिका बुक्याउँ भनेर भने जस्तो फेसबुक र ट्विटरहरू त ओहिरिन थाले बेसरी पुकदामाथि। सञ्चारकर्मी, लेखक र बुद्धिजीवीहरूले मुख चलाए, जसको कारण आफू दिल्ली जाँदा पनि दिल्लीबाट पाहुना आउँदा पनि पुकदा भाग्यमानी साबित भएनन्। हेर्नुहोस्, अब यसले स्पष्ट पारेको छ होला र यहाँले पनि आफै अनुमान लगाउन सक्नुहुन्छ श्रोता कि दक्षिण हाम्रा नेताहरूको लागि अपजस र अपशकुनको कसरी यो पुलिन्दा बन्दै गयो भन्ने कुरा। दक्षिण मुठीभरका केही स्वार्थी नेताहरूलाई मालामाल थियो भने आम नेपालीका लागि त जहिले पनि दुखद प्रसङ्ग नै भयो।
यस त साथीलाई पनि नपरे।
चाहे नाकाबन्दीदेखि लिएर अनेकन कुरा गरौँ। पछिल्लो समय मुठीभरका लागि अपशकुन हुँदै गएको झन् यो प्रसङ्गलाई उठाउने हो भने त यो अपशकुनलाई बुझ्नेहरूले बुझ्न सक्लान् वा पूर्व प्रधानमन्त्री देउबा जो अब चाँडै भविष्यको पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, निर्वाचन गराउने त्यो पनि त्यो 9 महिने प्रधानमन्त्री बन्न आउनुहुने हाम्रा देउबाज्यू जसरी होइन कि होइन भनेर रिसाइरहेको सन्दर्भ छ नि, दलाईको दलाई सम्झेर।
पत्रकारले के बोल्नु बा? दलाईको द पनि कुरा छैन। यो पत्रकारहरूले जे पनि बोलिन्छन्, भोलि भारतबाट चाहिँ फकाइ मिलाइरहेको छु म।
यसमा हामी त द र म अथवा दम अलिकति बढाउनु पर्ने देख्छौँ। मबाट हुनसक्छ हाम्रो मोदीको सरकार त्यहाँसम्म पुगेको हुनसक्छ।
Check this out. Check it out, y'all.
त यही कुरालाई हृदयङ्गम गर्दै आउनु श्रोता, यो सबै खेल त वास्तवमा हो नेताजीहरूको। पहिला पहिला एउटा हामीले सुन्थ्यौँ गीत, नेताजी टन्न कमाउनु भयो, भुँडी हल्लाउँदै आउनुभयो, खोइ त केही पनि गर्नु भएन भनेर। त्यही गीतबाट एउटा एकदमै रक ब्यान्ड पनि निकै चर्चामा आयो हेर्नुहोस्। त अब त्यो रक ब्यान्डको गीतभन्दा पनि अहिले हरिवंश तातिएका छन् हाम्रा हरिवंश आचार्य, जसले साझा बस 30वटा थप्ने कुरामा हाम्रा प्रधानमन्त्री पुकदा अथवा पुष्पकमल दाहालज्यूकै अगाडि आएर नेपालको प्रधानमन्त्री त खलासी जस्तो हुनुपर्छ, जसरी खलासीले काठमाडौँका एकदमै प्याक गाडीहरूलाई पनि मिलाएर मजाले लैजान्छ, त्यसै गरी हाम्रोमा पनि प्याक भएका जनताहरूलाई मिलाउन सक्नुपर्छ भन्दाखेरि निकै कुम हल्लाएर हाम्रा प्रधानमन्त्री हाँस्नु भएको थियो। यही सेरोफेरोलाई लिने हो भने तिनै हरिवंशले जुन एउटा गजबको गीत महभजन गाएका छन्, ईश्वर तिमीले नेता बनाउन सकेनौ भनेर, अहिले आएर पैसाको यस्तो किसिमको यहाँ गुणगान गाएका छन् कि यही पैसाको गुणगानमा यदि हरिवंश आचार्यले हाम्रा नेताहरूलाई नचाउन सके र शिक्षा दिन सके भने त हेर्नुहोस् हाम्रो यो कुरा गजब हुन्थ्यो, बरु हामी उहाँलाई त्यो पनि सल्लाह दिन्छौँ भन्दै जुन यो जात्रा फिल्मका लागि भनेर तयार पारिएको यो गीत भने बडो ह्यापनिङ छ। यही गीत र पैसा, पद र पावरको प्रलोभन नेताहरूको कारणले गर्दा दक्षिण किन हामीलाई अपसकुन भयो भन्ने कुराको निचोडका रूपमा सुनौँ र त्यसपछि भने एउटा हामी अर्को इन्ट्रेस्टिङ प्रसङ्ग लिएर आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। अल राइट, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, the most humorous program ever on Radio Hood in the world, कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो। Program brought to you by Vishal Cement. जुन सिमेन्ट प्रयोग गरेर तपाईँले घर बनाउँदा जसरी एक बारको जुनीमा आफ्नो सम्पूर्ण शक्ति र पैसा लगाएर घर बनाउँदा तपाईँ ढुक्क हुन चाहनुहुन्छ र विशाल सिमेन्टको रेकमेन्ड हुन सक्छ, त्यसै गरी यो कार्यक्रम पनि हामी रेकमेन्ड गर्छौँ अथवा यहाँहरूका अन्य साथीहरूलाई पनि सुन्न भन्छौँ, ताकि हाम्रो वाक स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रताको पूर्ण सदुपयोग गर्दै हाम्रा नेता मात्र होइन समग्र हाम्रो देश विकासका लागि केही खबरदारी गर्न सकौँ भन्ने पनि हुन्छ र सेन्स अफ ह्युमर मिसिएको कारणले यहाँहरूको लाइफलाई पनि लेनदेन गर्छ कि भन्ने हाम्रो विश्वास पनि हो।
फ्यान्टास्टिक।
त यही सेरोफेरोभित्र एकैछिन कुराकानी गरौँ।
And it goes a little something like this.
जुन हाम्रो सांसदहरूले भरमार सुविधा बढाएका छन्, बडा गजबको कुरा भएको छ यो देशमा। जनताहरू खान लाउन पाएका छैनन्, सांसदहरू सबै ढुकुटी आफैलाई दियोस् भन्ने चाहन्छन्। त्यस्तो भयो भने त कसरी प्रतिनिधि बन्ने? यो लामो राजनीतिक अस्थिरता जुन चरमबन्दी र नाकाबन्दीले गर्दाखेरि घाँस बाँस र कपासकै र इन्धनकै चरम अभाव, जुन यो हडताल नारा जुलुसले 2062-63 सालसम्म त श्रोता हामीले त्यो अभावलाई पनि खुसी साथ लड्दै पढ्दै झेल्दै आयौँ। के का लागि त भनेर भन्दा सिम्पली आन्सर छ, जनताको प्रत्यक्ष शासनका लागि।
Sure, why not?
अर्थात् जनताको संविधान ल्याएर रिपब्लिक नेपाल बनाएर समावेशी तरिकाले सबैले राज्यको तर्फबाट उचित शिक्षा, स्वास्थ्य, रोजीरोटी वा रोजगार प्राप्त गरेर हाम्रा भविष्यका सन्ततिहरूले पनि त्यो सुविधा पाएर आफ्नो देशको जिम्मेवारी लिएर विदेश पलायन कदापि नहुन् र नेपालको अस्मिता, सार्वभौम, वीरताको गाथा, बुद्धको शान्ति, सगरमाथाको उच्च गौरव, अनुपम नेपाली मौलिक वेशभूषा, परम्परा र संस्कृतिको विश्वमै अनुपम नमुनाको देश नेपाल बन्न सक्ने सम्भावनाहरू प्रशस्तै देखेर हामीले त्यही सुन्दर भविष्यका लागि देशमा गणतन्त्र ल्याउन लडेका पनि थियौँ श्रोता। यसमा हामीलाई कुनै किसिमको गुनासो पनि छैन। तर दुर्भाग्य र विडम्बना भन्नुपर्छ कि जनताहरूले आफूले देशका लागि शहादत प्राप्त गरेर ल्याएको गणतान्त्रिक नेपाल भएको दशौं वर्ष भइसक्दा पनि यो देश भने जिउका तिउँ छ श्रोता।
ओहो।
अब यो किन त भनेर भन्दा सिम्पली उत्तर एउटा बालकले पनि सायद देशको माटो हातमा लियो भने स्पष्ट बुझ्न सक्छ होला।
जनतालाई समृद्ध बनाउने शपथ खाएर पनि जनताका माझबाट प्रत्यक्ष चुनिएर आएका हाम्रा नेताजीहरू नै पद, सत्ता, पैसा र पावर थुपार्न र आफू र आफ्ना आसेपासे र आफन्तहरूलाई मात्रै समृद्ध बनाउन तर्फ मात्रै लागिरहे भनेर स्पष्ट जनताले भोगेका छन्, देखेका छन्।
Sure, why not?
अब यसमा सर्वश्रेष्ठ जनताको शासनका उदाहरण भगवान श्री रामचन्द्रकै राम नामधारी थुप्रै हाम्रा नेताहरू पनि जन्मिए र रामकै नामहरू बदनाम गरिदिएको हुनसक्छ। र यसरी विश्वास गरेका नेताले नै धोका दिएकोले ईश्वरले समेत माफी गर्न नसक्ने कसुर गरेका कतिपय भ्रष्ट नेताहरूले सोझा साझा नेपाली जनताहरूलाई हातमुख जोड्न दुई चार पैसाको लोभ देखाएर हेर्नुहोस्, आफ्नो हातका हाकी कुकर्तुत गरेर पनि बारम्बार फेरि फेरि पनि चुनिएर आउन सक्ने र देशको ढुकुटी रित्याउन सक्ने अनुपम नमुना पनि दिएर गए हेर्नुहोस्। यो अर्थमा जनताहरू झन्झन गरिब, झन्झन अभाव र चरम विकास र समृद्धिबाट विमुख हुँदै गए। विश्व परिप्रेक्ष्यमा डरलाग्दो 200 वर्ष पछाडिको प्राग ऐतिहासिक ढुङ्गे युगतिर पो धकेलिन थाले नेपालीहरू। अब त स्थिति पुरै सम्हालिन नसकिने अवस्थामा नै पुगेको छ भन्दा हुन्छ श्रोता। र यो कुरा मौन भई भित्रभित्रै गणतान्त्रिक देश नेपालका जनताहरूले स्पष्ट सदृश्य नै भन्नुपर्छ बुझेका पनि छन्। त्यति मात्र होइन, ठ्याक्कै अहिलेको अवस्थामा यही विकराल अवस्थाभित्र आफू र आफ्नो समग्र परिवार र पुस्ताको नै भविष्यमा बिचल्ली हुने सत्यतालाई बोध गर्दै पहुँच नभएका तर केही पढे लेखेका निम्न निम्न मध्यमदेखि लिएर मध्यम नेपाली परिवारका पचासौं लाख युवाहरू विदेशमा सस्तो श्रम बेच्न बाध्य भएका छन् र अहिले पनि लामो लाइन लगाएर बसेका छन्।
यस कुरा त शत्रुलाई पनि नपरे।
Hey, buddy.
त्यो पनि नेताजीहरूले देखेकै छन्। विदेशीहरूबाट ठगिएर हेपिएर तेस्रो दर्जाको नागरिकको पहिचान बोकेर गरिब नेपाली भएर खाडी राष्ट्रमा ज्यानको बाजी राखेर भविष्यमा परिवारको अस्तित्व जोगाउन अहोरात्र काम गरिरहेका छन्। यस्ता किसिमका युवाहरू भने देश निर्माण कहाँबाट हुन्छ? केही पहुँचवाला विशिष्ट शिक्षा र सम्पत्ति भएका परिवारहरू जो काठमाडौँमा बसेका छन्, जो मध्यम अनि उच्च मध्यम र उच्च अनि सम्भ्रान्त वर्गका सशक्त युवाहरू पनि अहिले हेर्नुहोस् यो देशमा बस्न सकेनन् र पलायन भएका छन्, जसलाई हामी प्रतिभा पलायन, ब्रेन ड्रेन भनेर पनि भन्ने गर्छौँ।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
र बाध्य भएर आजभोलि उनीहरू युरोप, जापान, युके तथा अधिकांश अस्ट्रेलिया र अमेरिकामा पुरा पुरी एउटा मिनी नेपाल नै स्टेट झैँ बनाएर एक झुन्डमा बसिरहेका छन् अहिले।
Oh my God.
जसले बेला बेलामा यो देशको सङ्गीत, साहित्य, संस्कृति र कला सम्झेर नेपालमा विरक्तिएका थुप्रै कलाकारहरूलाई ससम्मान विदेशमै बोलाएर मन बहलाइरहेका छन्।
Superb.
वा भनौँ नेपालको कला संस्कृतिलाई जसोतसो जोगाएर राखेका छन् भन्दा पनि हुन्छ, किनकि उनीहरूलाई थाहा छ विश्वका समृद्ध राष्ट्रहरूमा त के चन्द्रमामा नै पुगे पनि नेपाल र नेपाली भई बाँच्ने नै उनीहरूको चाहना छ। किन त भन्दा घोर विकासले घनघोर विनाश भएको पनि उनीहरूले त्यस्ता देशहरूमा देखेका छन्, प्रत्यक्ष भोगेका छन्। अब संस्कृति बाँकी छ त हाम्रै देशमा मात्रै, किनकि विचलन छ अझ पनि समाजमा त्यो विकासले गर्दा। जुन कुरा सम्भव सकारात्मक पनि हो श्रोता, कि विदेशमा बसेपछि मात्रै आफ्नो देशको वास्तविक महत्व र सुन्दरता देखिन्छ भन्ने कुरालाई उनीहरूले बेला बेलामा पर्दा र मर्दा एकजुट भएर सहयोग गर्न तत्पर भएका हातहरूले कैयन दुखी र पीडित, असाध्यै गरिब र गाँस बाँस कपास पनि उजाडिएर गएको त्यो महाभूकम्पमा बिचल्लीमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धुर्मुस सुन्तली अनि गायक प्रमोद खरेल जस्ता बहुचर्चित गायक र नायकको हातमा करोडौं करोड अनुदान र सहयोग रकम पठाएका छन् र घरबार बनाएका छन्, बसाएका छन्। नेताले होइन, कलाकारहरूले अनि ती NRN अथवा बाहिर रहेका प्रवासी नेपालीहरूले। यो पनि हामीले देख्नु परेको छ।
Great.
र यो कुरामा सरकारले नगरेको कामलाई पनि साकार तुल्याएर सरकारको धज्जी उडाइदिएका छन्। तर के जतिलाई भन्दा के जतिलाई लाज भने नै श्रोता, यी सबै कुरा स्पष्ट बुझेका नेताहरूले जब सुते जस्तो गरेर कानमा रुवा कोचेर जनताको दुःख सुन्न र बुझ्न चाहेनन्, त्यसपछि भने विश्वमै अति अविकसित र तन्नमभन्दा तन्नम राष्ट्रहरू पनि समृद्ध र जनतामुखी भएको देखेका बुझेका हाम्रा नेताहरू नै स्वदेशमै भएका अब्बल think tankers, doctors, role model प्रशासक, प्रहरी वा प्रखर विद्वान विशेषज्ञहरूलाई पनि यति नै बेला सही सदुपयोग गर्नुपर्नेमा र देशलाई द्रुततर विकास गरेर समृद्धिको दिगो विकासमा पुर्याउनु पर्नेमा अहिले नेताहरू थिङ्क ट्याङ्कर्सहरूलाई पुरै व्यवस्था गरेर डाक्टरको पनि विश्वास नगरेर विदेश गएर लाखौं लाख ढुकुटीबाट निकालेर मोज गरिरहेका छन्।
आफ्ना अयोग्य कार्यकर्ताहरू आफ्ना नातावाद कृपावादलाई नै पद, पावर र पैसाको अयोग्य हकदार बनाउन लागि परेका छन्। अनि हामी के गर्दैछौँ? र बचे खोजेका विद्वानहरू पनि ठूलो परिणाममा अहिले श्रोता विदेशिएर गइसकेका छन् यही कारण। र देशलाई नेताहरूले सम्भवतः भिल्लहरू बस्ने किल्ला बनाइदिएका छन्। अब त नेताज्यूलाई के चाहियो र? किनकि खेद्नु त तिनै योग्य प्रतिभालाई नै थियो, तर आफै पलायन भइदिएपछि त सुरु भयो नेताज्यूहरूको पूर्ण मनोमानी र गणतान्त्रिक संस्कारमा सुरु भयो जनताको शोषण र अत्याचार। श्रोता, सर्वहारा र गरिब युवाहरूको हातमा बन्दुक भिडाएर जब नेताहरू सिंहदरबारमा हज गर्न बसे, त्यसपछि ती सशक्त युवाहरूमा पनि श्रम गरेर इमान्दार राष्ट्रसेवक भएर देशको निस्वार्थ सेवा गर्नुपर्ने एउटा युवक अब क्रान्तिको नाममा लडेर, मरेर वा मारेर मात्र खान सिकेको छ। अरू उसले केही पनि जान्दैन यो देशमा। ल भन्नुहोस् श्रोता, यो देशमा समृद्धि के यही संस्कार र परिपाटीले सम्भव छ त? हामी त भन्छौँ it's totally impossible. किनकि जब समावेशी संविधान बनाएका पूर्व सभासदहरू समेत सिन्को नभाँचेर आफ्नै भत्ता र सुविधा बढाएर तिनै आफूलाई सभ्रान्त बनाउने आफूभन्दा शीर्ष नेताहरूले कुम्ल्याएको धनमा पाप जगाएर राज्यको झिनो ढुकुटीलाई आफ्नै सुविधाको भाँडो बनाउन थालिएको छ। आजको टपिक यही नै हो। केही बचे खुचेका विदेश नगएर स्वदेशमै बसेका राष्ट्रप्रेमी, जागृत र जे गर्छु स्वदेशमै बसेर देशको सेवा गर्छु भन्ने अठोटको दीर्घ राष्ट्रभक्तिको रोगले थलिएका र देशमै बसेका निजी र सरकारी पियोनदेखि पाले अनि म्यानेजरदेखि जीएमसम्म खरदार, अधिकृत वा स्वदेशमै जागिर खाइरहेका कर्मठ अधिकांश 10 देखि 5 बजेसम्मको जागिर खाएर जोहो गर्दै आएका स्वदेशमै ठूलो समूहका नेपालीहरूको बचे खुचेको आशा पनि जलेर अब खरानी भएको छ, जब सांसद वा सभासदहरूले आफैलाई नै देख्न थाले। यतिखेर यस्तै अवस्था छ श्रोता। किन भन्दा कुरा स्पष्ट छ, जब उनीहरूकै माउरूपी नेताहरू आफ्ना सुविधाका लागि टाउको फोडाफोड गर्छन् भने बिचरा ती जागिरे नेपालीहरूको श्रमहित, श्रम सुरक्षा र श्रमजीवी कानुनको कसले पालना गर्ने गराउने, यो आज टड्कारो प्रश्न भएको छ। स्थिति कहाली लाग्दो छ श्रोता। सायद नेताले राष्ट्रवादी ऐतिहासिक व्यक्तित्वले भनेको डायलग, सक्छौ भने जागिर नखाऊ, सक्दैनौ भने जागिर खाऊ, तर झन्डा मुनि बस, दरबारभित्र नपस भन्ने कुरा त नेताले आफै गरेर देखाइरहेका छन्। र यो उक्तिलाई नेताहरूले तिलाञ्जली नै दिएर अहिले आफ्नै ठुलो दरबार बनाएर त्यहाँबाट सामन्ती र शोषकी आफै बनेर जनतालाई सम्भवतः हैकम चलाइरहेका छन्। गणतान्त्रिक राज्यमा शोषण र अत्याचार जुन गरिरहेका छन्, निष्कर्षमा तपाईँ नै उत्तर दिनु श्रोता कि के अब हाम्रा नेता र नेतृत्वहरूले जनताको तलब, भत्ता, सुविधा, गरिब र गरिबी उठाउने एक मात्रै साम्यवादी कम्युनिस्ट सोच र माध्यम नै हरेक गरिब नेपालीहरूको कामको कण कणको उचित पारिश्रमिक दिन सक्नु हो भन्ने कुरा के बुझ्लान् र? अवश्य बुझ्दैनन्, किनभने पारिश्रमिकको त धज्जी उडाइएको छ। यो देशका श्रमिकहरूले उचित त के श्रोता, कहाली लाग्दो श्रम शोषणबाट युगौं युग अब पिल्सिन थाल्ने भए। वास्तवमा हामी मुखमा पट्टी नै बाँधेर सायद बसेका छौँ कि नेताहरूको मनमानी जनताको श्रम र पसिनाले जम्मा गरेको राज्यको ढुकुटी पनि साँच्चै नै यसै गरी रित्याउन थाले नेताहरूले भने त्यही जनताको पसिनाको मूल्यमाथि मजाक उडाइदिए भने हामीलाई बिचरा भन्ने पनि सायद कोही हुने छैन। म मौनतामा अल्झिरहेको एउटा जीवन, यही गीत ठ्याक्कै मिल्न जान्छ सायद नेपाली जनलाई पनि। ओम विक्रम विष्ट जो पप सम्राटका रूपमा रेडियो कान्तिपुरमा थ्रु आउट the month पनि बसिसकेका छन्, अहिले उहाँ पनि विरक्तिएर र थुप्रै गुनासो गरेर नेपाली साङ्गीतिक क्षेत्रमा संस्थागत रूपले केही गर्न सकिएन र कतैबाट पनि मैले राष्ट्रिय पुरस्कारको प पनि प्राप्त गरिनँ भनेर अमेरिकातिर लाग्नु भएको छ, आफ्नो छोराछोरीसँग खेल्दै हुनुहुन्छ। र यस्तो परिवेश सम्राटकै हुन जान्छ कुनै गायन क्षेत्रका भने अब हामीले त्यो कला र संस्कृतिलाई कहाँ अपेक्षा गर्न सक्छौँ र? त्यसैले पनि ओम दाईको यो फ्रस्ट्रेसनका साथमा यो मौनतामा अल्झिरहेको एउटा जीवन हामी नेपालीलाई चित्रण गर्ने गीत साबित भएको छ भन्दै दौलत विक्रम विष्ट जस्ता विशिष्ट साहित्यकारका छोराको फ्रस्ट्रेसनलाई एकैछिन यो गीतमा मर्ज गरेर सुन्दै गरौँ श्रोता। त्यसपछि आज हामी विशिष्ट विद्वानहरूले सांसद भत्ता जुन बढाएर आफै कुम्ल्याउने नेताको परिपाटीलाई कस्तो किसिमको सटायर गरेका छन् भन्ने बारेमा गजबको रोचक निष्कर्षका साथमा पक्कै पनि उपस्थित हुनेछौँ। कार्यक्रम विशाल सिमेन्ट छोडेर कतै पनि नजानुहोला। Stay tuned and enjoy this number. All right, त श्रोता निकै इन्ट्रेस्टिङ, तर हाम्रा नेताज्यूहरूले जो अगुवा हुन् वास्तवमा आफ्नै लागि सुविधा लिने कि जनतालाई दिने, यो एउटा गजबको विषय नै आजको कार्यक्रमको कन्क्लुडमा राख्दै अन्तिममा केही दुई चारवटा भनाई जुन हाम्रा विद्वानहरूका हुन्, जुन थिङ्क ट्याङ्कर्स हुन् तर पलायन भएका छैनन्, यही देशमा रहेका छन्, के भन्छन् त त्यसलाई एउटा मूर्त रूप दिउँ अन्तिमको निष्कर्षमा। र छोटो केही भनाई म भन्न गइरहेको छु। र विद्वानहरू भन्छन् अहिलेको जमानामा सांसदलाई 80,000 पारिश्रमिक धेरै होइन र भने, तर धेरै सांसदले देशका लागि 80 रुपियाँ जति पनि योगदान नगरेकोले 80,000 धेरै नै हुन्छ भनेर भन्ने गर्छन्। टाइममा हाजिर नहुने, लोकहितमा नबोल्ने, पार्टी बोसको स्वार्थी इसारामा चल्ने सांसदको तलब बढेछ, वाह वाह वाह, स्याबास छ हाम्रा नेताज्यूहरूलाई। संसदको तलब भत्ता बढाउने विधेयक पारित भयो रे लोकमान माथिको महाअभियोग प्रस्ताव छलफलमै। कुरा बुझ्नुभयो होला यहाँहरूले। फटाफट तलब बढाउँछन् नेता, भटाभट पैसा बाँड्छन्। सरकारका कसैले अध्ययन गर्छन् हाम्रो राजस्व, यसको स्रोत, भविष्य, वित्तीय सन्तुलन भनेर, अनि विकास नगर्ने। हाम्रा दल र नेताहरू मिल्दै मिल्दैनन् भन्ने होइन। जस्तो कि यो वर्ष सांसदको सुविधा बढाउनको लागि बेसरी मिले, अर्को वर्ष सांसदको पदावधि बढाउनको लागि फेरि मिल्नेछन्। कस्ता कुरामा मिल्छन् भन्ने कुरो त थाहा भयो, जगजाहेर नै भयो। र अन्तमा सांसद महोदयहरू अरू त जायजै होला र त गर्नुभयो, संसदमा बोले बापत प्रति मिनट र अर्थ लाग्ने कुरा बोले बापत 100% भत्ताको पनि व्यवस्था गरिहाल्नुहोस्। अनि बोल्दै नबोल्ने सांसदलाई मौन भत्ता पनि दिनुहोस्, धेरै बोल्नेलाई भाषण भत्ता दिइदिनुहोस्, अनि जनताको गाली धेरै खानेलाई गाली भत्ता पनि दिइदिनुहोस्। के फरक पर्छ र जनतालाई भने। अल राइट, त यही सटारिकल मोड सँगसँगै हामीले बुझ्नुपर्ने गणतान्त्रिक नेताबाट कस्ता संस्कार हुन सक्छन्, यो प्रश्नको उत्तर भने आफूसँगै राख्दै गर्नुहोला। बस हाम्रो त के भनाइ छ भने सांसदलाई हामी व्यक्ति ठान्छौँ भने व्यक्तिको सुविधा ठिकै छ, बढाउनै पर्यो। सांसद हुन गाह्रै छ। हेर्नुहोस्, भोलिका दिनमा हामी देखिरहेका छौँ सांसदले रात रातभरि जागा बसेर संसद बोलाएपछि टाइममा पुगेर अनि नेताबाट यो गर र त्यो गर भन्ने आदेश नआउँदासम्म त्यहीँ बसेर नेताहरू मजाले सुते बापत दिएको पैसा हो यो। अब सांसदले सुत्नसम्म पनि संसद भवन नै आउनुपर्छ। भात खान जाउँ भने पनि क्यान्टिनको हालत त्यस्तो छ, बासी भात खानुपर्छ। ओहो, हाम्रा सांसदहरू गजब छन्, ताजा ताजा खाना पाउने मतदाताको त गाली मात्रै हो। यस्तो स्थिति छ, अनि नबढाइकन हुन्छ त? अल राइट, त यो जनताको भर्डिक्टका साथै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै यस र समग्र कन्क्लुजनका रूपमा ओए सरकार अथवा भनौँ यो जुन ऱ्याप मेकानिक्सले अहिलेको ऱ्याप भर्सनमा अथवा पछिल्लो हाम्रो जनराको भर्सनमा जुन एउटा गजबको अभिव्यक्ति दिएका छन्, यसले सरकारलाई के खबरदारी हुन्छ भने युवाहरू पनि अब तातिएका छन् सरकारको मनोमानीलाई लिएर। सो बी केयरफुल, हाम्रा सम्पूर्ण सांसदज्यूहरूलाई यो जानकारी भया भन्दै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.